हेलो टु फ्यामिली, दर्शक नमस्ते, welcome or welcome back to my channel. मेरो आजको अर्को भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मेरो चाहिँ जन्मदिन, यानि कि आज चाहिँ मेरो चाहिँ बर्थडे हो। अनि अहिले चाहिँ बिहान उठेर नुहाइधुवाइ गरेर हामीहरू चाहिँ मन्दिर जान आँट्दैछौँ। यो चारालीमा पाउपाथीभराको मन्दिर छ नि त, अनि हामी चाहिँ त्यहाँ जानु आँटेको। अनि ढिलो भइसकिसक्यो हो, अब यहाँ बाइक निकाल्दै हुन्छ। अब हामीहरू चाहिँ जान्छौँ, अनि त्यस पछाडि म त्यहाँ पुगेर तपाईँहरूलाई भेट्छु गाइज। यो चाहिँ गेट हो, यहाँबाट सरर छिरेर यतादेखि पूजा गर्दै गर्दै उतादेखि निस्किनुपर्छ। यता बाहिर चाहिँ धुपहरू बाल्ने ठाउँ छ हो, यहाँनिर बाती बाल्ने ठाउँ छ। तपाईँहरूलाई पनि देखाइदिउँ न राम्ररी, कतिको आउनु भएको छैन होला नि त होइन। सो यतानिर चाहिँ शिलाहरू राखेको छ। अनि यहाँ चाहिँ यो मन्दिरको नाम चाहिँ पाउ पाथीभरा हो। यहाँ चाहिँ पाथीभरा माताको ठुलो पाउ छ, त्यही भएर चाहिँ पाउ पाथीभरा राखेको होला नाम। मेरो बर्थडे हो कि बर्थडेको मन्त्र पढ्नु।
शरणागत दीनार्त परित्राण परायण हरे देवी नारायण नमोस्तुते। यो फुलपाती लिनु त, एउटा चुनरी पनि लिनु।
कस्तो फ्रेस फिल हुन्छ हौ, पूजा गरेपछि त मनै आनन्द हुन्छ। तर मैले चप्पल पो कहाँ खोलेको थिएँ साथीहरू। यहाँ गुरुले चाहिँ मलाई बर्थडे हो भनेर बर्थडेकै मन्त्र पढ्नु लायो हो, अनि पढी ओरी, अनि त्यस पछाडि मलाई यो चुन्नीहरू ओढेर जानु ल भनेर दिनुभएको थियो। अस्तिदेखि आउनु मन लागिरहेको थियो, बर्थडेको दिन पारेर आउँछु भनेको थिएँ।
कति बेरसम्म रहन्छ यो?
3-4 दिनसम्म। धुँदा धुँदा 3-4 दिन रहन्छ, नधुँदाखेरि हप्ता दिन बसिन्छ।
साथीहरू, मैले चाहिँ मेहेन्दी लगाएँ अनि उसले लगाउनु भन्नुभयो, अनि मैले त लगाइदिएँ। अनि यतापट्टि के पनि लेखेँ, यतापट्टि ए पनि लेखेँ। मन्दिर चाहिँ यो चारालीको बाटोमा छ। सो अब म चाहिँ निस्केको साथीहरू, गुरुले त टिका पनि झरझर पारेर लगाइदिनु भयो क्या हो। लु साथीहरू, म घर गएर भेट्छु ल तपाईँहरूलाई।
ह्याप्पी बर्थडे टु you मेरो नानीलाई। अनि सधैँ खुसी रहनु, सधैँ यसरी ह्याप्पी बर्थडे भन्नु पाम, मनाउनु पाम होइन। अनि सधैँ सोचेको आँटेको कुराहरू सबै राम्रो राम्रो पोजिटिभहरू सबै राम्रो आँटेको पुरा होस्। अनि कहिले रोग कष्ट नलागोस्। अरू सधैँ खुसी रहनु, सधैँ ह्याप्पी रहनु, सधैँ प्रगति उन्नति गर्दै जानु, सधैँ पोजिटिभ थिङ्किङ होस् होइन। अनि जस्तो जिन्दगीमा समस्या सङ्घर्ष आयो भने त्यसलाई लड्ने क्षमता रहन् मेरो नानीको। Happy birthday to you once again.
चार्लीले पनि हेर्दैछ।
खानु पाउँछु भनेर।
पुच्छर हल्लाएको न, पक्कै के लिएर आयो भनेर थाहा हुँदैछ नि। बर्थडे खा, भाउजूको बर्थडे।
साथीहरू, सबैतिर भ्याउनै पर्ने हुन्छ। अब म चाहिँ लागेँ ड्युटीतिर। अब म चाहिँ स्कुल गएको। अब भरे आउँदा घरमा कस्तो हुन्छ कन्डिसन थाहा छैन मलाई। आश गर्छु भर पर्दैन, केही थाहा छैन। अहिलेसम्म मैले चुसा पनि सुनेको छुइनँ। अलिअलि त हुन्छ नि, छैन? अलिकति हुन्छ नि, र के भन्छ, अलिअलि केही होइन साथीहरू, अब म गएको ल।
आश चाहिँ पर भर नपर्नु।
के हो त्यो भनेको?
Happy birthday to you. Happy birthday to you. Happy birthday, mami. Happy birthday to you.
दिने पुरै गर्दैन, माग्यो है।
नबिर्सिने।
ल, ल, ल। लाज लाग्यो उसलाई। सरस्वती राम्रो।
ओइ। ढले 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 ढले। साँच्चैको ढल्नु भयो क्या हो? ढले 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 ढले।
म बिचमा फेरि किन आएँ भन्दाखेरि चाहिँ यो चाहिँ मलाई क्रिसले दिनुभएको बर्थडे गिफ्ट, यस्तो प्रिटी ब्याग छ साथीहरू, म के भन्नु र। यो सितारा कम्पनीको हो कि के हो? अँ, यो सिताराको अनलाइन अर्डर गर्नुभएको रहेछ कि, अनि मलाई त थाहा थिएन होइन। अनि अहिले यहाँ आएँ, लुगा उठाएर आएँ छतबाट। अहिले 10:30 भइसकिसक्यो बेलुकाको। अब बर्थडे चाहिँ मेरो भोलि हो, त्यही भएर मैले यो भिडियो चल्दा चल्दै बर्थडेको दिनको भ्लगको बिचमा चाहिँ यो किन हालेँ भन्दाखेरि चाहिँ, अनि म चाहिँ तल खानासाना खाएर हामीहरू यसो गफसफ गरेर कोठामा आएँ, अनि माथिबाट लुगा लिएर आएँ। अनि यहाँ म नसुकेको लुगाहरू चाहिँ सुकाउनु पऱ्यो, यहीँ यो टेबलमा बिछाउनु पऱ्यो भनेर बिछाउँदै चाहिँ पुलुक्क यता हेरेको कि यो चेयरको साथीहरू, यो मेरो तन्दा हो कि अहिले भर्खर धोएर ल्याएको, यो चेयरको यस्तोमा चाहिँ यो सिरानी यस्तो थिचेर चाहिँ राखेको रहेछ। अनि यो झोलामा अनि पिलिक्क हेरेको यो देखिहाल्यो कि, अनि ल यो त अब झसङ्ग दिमागमा आइहाल्यो क्या, फिक्स मेरो बर्थडे गिफ्टै होला भनेर। अनि फुत्त निकालेर हेरेको त यस्तो प्रिटी ब्याग रहेछ, वाउ, मलाई त कति मन पर्यो। यति मात्रै होइन साथीहरू, यो ब्याग किन्दाखेरि चाहिँ यो बोतल पाएछ साथीहरू, यस्तो राम्रो बोतल छ। अब अरू बेला चाहिँ जहिले जुन गर्मीमा पनि मलाई चाहिँ डिहाइड्रेसन हुन्थ्यो साथीहरू, तर अब यो गर्मीमा चाहिँ म टन्न पानी खान्छु। यति मात्रै होइन साथीहरू, गाइज गाइज, अर्को पनि छ यहाँनिर मेकअप राख्ने पर्स अरे यो चाहिँ। त्यो होइन, यहाँ पकेट छ है, यहाँ चाहिँ बोतल राख्ने पकेट अरे। अनि सितारा भन्ने पेजबाट किनिदिनु भएको अरे। कस्तो राम्रो छ यो, छुँदा त कस्तो न्याम न्याम परेको छ। त्यही हो साथीहरू, अब फेरि बर्थडेको भ्लग कन्टिन्यू हेर्नु होला। म गएँ, बाई। सो गाइस, आज चाहिँ बर्थडेको भोलिपल्ट भइसकिसक्यो हो। अनि हिजो चाहिँ बर्थडे त्यत्तिकै सक्यो, अनि सुत्दाखेरि 12-1 बजेको थियो नि, मैले भिडियो एन्ड गरिनँ। अनि अहिले हामी खाना खाँदै थियौँ, यहाँ को आएको छ, म तपाईँहरूलाई देखाउँछु ल।
अहिले लिन यो दिपले बनाएको अरे।
ए, अनि दिने मान्छे त भएको यहाँ। हिजै। आमै, कति राम्रो। अबे, मऱ्यो म त।
हामी बाजी बाजी 1 घन्टा
87 पुगेर आएको। यहाँ कति राम्रो। 87 पुगेर आमा हिँड्दै भयो।
अनि यो चाहिँ तिन चारचोटि फर्केको।
कति राम्रो नि। ए, यो गिफ्ट अन्त यो बुके कति राम्रो मम्मीले बनाएको।
5 रुपियाँ।
अन्त कस्तो दामी।
10 रुपियाँ छ। 5 रुपियाँको एउटा मात्रै।
नि। अब के हो यो? खानेकुरा पनि रहेछ।
पैसा त होइन नि, हातको पैसा त होइन नि।
त्यो मेरो चोइस है, यिनीहरूको होइन नि। मेरो चोइस हो। गिफ्ट तेरो र मेरो चोइस मिलेर बनेको होइन।
टिचर हुनु नि फाइदा रहेछ हौ धेरै।
साँच्ची भनेको 550, 650को हेर्दै थिएँ। हेर्दै गर्नु।
इयरिङ छैन हौ, टप, त्यो अस्तिको टप कस्तो राम्रो।
अब हाम्रो म्यामलाई छिट्टै 1K तिर पुऱ्याइदिनु होला।
साथीहरू, मेरो बर्थडे चाहिँ सकिसकिसक्यो, बर्थडे चाहिँ हिजो सकेको। अनि आज चाहिँ बर्थडेको भोलिपल्ट, जुन कि अघि मैले तपाईँहरूलाई अलिकति भिडियो गरेर देखाइहालेँ हो। हाम्रो सुनगाभाको नानीहरू आएको रहेछ, लोरन, सोफिया र दिप आएको रहेछ। अनि हिजो चाहिँ मेरो बर्थडे थियो भनेर उनीहरूलाई चाहिँ थाहा थिएन अरे हो। अनि हिजो चाहिँ उनीहरूले के गरेन अरे। अनि आज चाहिँ मलाई चाहिँ बर्थडेको गिफ्ट ल्याइदिएर आएको अरे। मैले तपाईँहरूलाई अघि देखाइहालेँ होइन, नेक्लेस ल्याइदिएर आएको रहेछ, कति राम्रो नेक्लेस ल्याइदिएर आएको रहेछ। मलाई त कति माया लाग्यो कि आमामामा, यति धेरै माया गर्छ नि स्कुलको केटाकेटीहरूले जस्तो फिल भएको। अनि हिजो स्कुलमा पनि आमामा आइसमा मिस ह्याप्पी बर्थडे भन्दै यति ग्रिटिङ कार्डहरू बनाएर दिएर है, पेन त मसँग त यति बजार भएको छ होला। अनि म तपाईँहरूलाई अहिले अब म नानीहरूले के के लेखेर दियो, बर्थडे विसहरू कस्तो कस्तो दियो, त्यसको छुट्टै भिडियो बनाउनेवाला छु। को कोले मलाई के के दिनुभयो त्यो सबै म छुट्टै भिडियो बनाउनेवाला छु। मलाई यत्रो गिफ्ट जिन्दगीमा कहिले आएको थिएन, फर्स्ट टाइम मैले बर्थडे पनि मैले फर्स्ट टाइमै गरेको साथीहरू। अनि मलाई गिफ्ट पनि त्यति धेरै आएको कि, मतलब नानीहरूबाट पनि गिफ्टहरू आएको, अनि यता मेरो स्कुलको फ्यामिलीहरूबाट पनि गिफ्ट आएको, घरबाट मम्मीले पनि दिनुभएको, अनि मेरो हस्बेन्डले पनि, मेरो बहिनीले पनि गिफ्टै गिफ्ट भएको छ। म तपाईँहरूलाई के के को कोले के के दिनुभयो त्यो सबै देखाएर अर्को भिडियो बनाउने नै वाला छु। अनि साथीहरू, thank you so much Sungaba family पनि भन्न चाहन्छु, किनभने चाहिँ उहाँहरू आइदिनु भएर चाहिँ झन् मेरो बर्थडे चाहिँ कति स्पेसल भयो।
यस्तो हुन्छ भनेर त सोचेको पनि थिएन हो। अनि त्यही हो। अनि यो भिडियो हेरिदिनु भएकोमा, बर्थडे स्पेसल भिडियो हेरिदिनु भएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to subscribe my channel. अनि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने चाहिँ लाइक गर्नु नबिर्सिनु होला। म के के बोल्दैछु मलाई थाहा छैन, म अकमकिरहेको छु। त्यही हो साथीहरू, अर्को भिडियोमा छिटै भेटौँला भन्दै यो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Bye bye, I love you all. यो चाहिँ रातो चाहिँ कस्तो काटे जस्तो देखिरहेको होला कि मैले मन्दिर बाहिर त्यो यस्तो स्ट्याम्पवाला मेहेन्दी लगाएको थिएँ, रातो कलरको हुँदो रहेछ, यस्तो भइरहेको छ। त्यही हो साथीहरू, बाई बाई।